साथीहरू, यो चाहिँ अहिले मैले निकालेर लिएर आएको, यो धोएर राख्नुपर्छ। यो चाहिँ पहिला किनेको मैले, आजभन्दा 17-18 वर्ष अघि किनेको थियो। यो चाहिँ मैले गङ्गुपुर चोकमा किनेको हो। यो सबै कतिको किनेको हो कि? 900को कति किनेको आमा? 950 कतिको?
म थिएन।
होइन, आमा हुनुहुन्थ्यो त्यो एउटा आमा आउनु भएको थियो कि।
यिनीहरू यस्तै हो क्या।
यो म यहाँ फेरि भिडियो बन्द गरेँ कि आमासँग कुरा गर्दै थिएँ। अनि यो त्यो बेलामा किनेको, मलाई एकदम रहर हुन्छ यस्तो यस्तो चिजहरूको होइन। अनि यसको यो यस्तो थियो नि त पुरै यस्तो यस्तो, अनि मलाई यसको माथि यसरी राख्नु यसरी राख्नु अप्ठ्यारो भयो कि। अनि त्यही भएर यो फुकालेको थियो। अब फुकालेपछि कहाँ रहन्छ त होइन, एउटा ठाउँमा कहाँ गयो गयो थाहा छैन। अनि यो सबै आमाले उतातिर प्याक गरेर राख्नु भएको थियो नि त, थुप्रो सामानहरू प्याक गरेर राख्नु भएको छ कि। अनि मैले यो चाहिँ उता ठाउँ छ, अनि त्यही भएर यो चाहिँ मैले क्या धुनुको लागि निकालेको। यिनीहरू पनि निकालेँ, यो डेक्ची पनि निकालेको अहिले होइन। कहिले काहीँ सानो डेक्ची पनि चाहिन्छ, कहिले यो थर्मस चाहिहाल्छ होइन भनेर यिनीहरू मस्काउनुपर्छ। तर अनि यो खेल्ने कुराहरू पनि यहाँ रहेछ। अनि यो पनि चाहिन्छ हामीलाई तार्नुलाई, सानो त छ, यो ठुलो खालको चाहिँ हो, यो टिफिनहरूको राख्नु। अनि यो पनि त्यहाँ राख्छु भनेर। अनि यो स्टिलको ग्लासहरू पनि निकालेको के, बच्चाहरूलाई पानी खानुहुन्छ भनेर स्टिलको ग्लास पनि झिकेको। अनि यो राखेको। अरू सामानहरू पनि थुप्रै निकाल्नु भएको छ आमाले, त्यो चाहिँ फेरि प्याक गरेर उतै राखिदिने हो। यसलाई चाहिँ म अब मस्काइहाल्छु। कस्तो राम्रो देखिरहेछ त्यति बादल। स्टोर रुम पुरै सफा गरेँ। यहाँ यस्तो गर्मी छ यो भित्र, आमामामा पुरै निकालेँ। त्यहाँको सामानहरू पोका पोको बनाएर माथि झुन्डाएँ। अनि सिलिन्डरहरू निकालेको छु। टाढो भएर क्या हो, ग्यास पनि। यहाँ यो वाला फुल के ठ्याक्कै यो सानो सानो लाउनु भएको थियो नि त, कति राम्रो फुल्नुलाई। यो के होला, यो त मैले चिनेन। यहाँ कस्तो राम्रो फुल्नु लाग्यो के। अब यस्तो यस्तै सानो सानो सरेर यो फुल्यो भने हुन्छ, धेरै किन्ने हो। मलाई अहिले बिहानै त्यो आया देखाउँछु भनेको चाहिँ यो वाला फुल के होइन, कस्तो राम्रो फुल्ने, दिउँसो फुल्दो रहेछ होइन। अरू बेला चाहिँ अलिकति मसिनो मसिनो हुँदो रहेछ, दिउँसो चाहिँ राम्रो हुँदो रहेछ के। कहिले ऊ त्यहाँ राख्नुहुन्छ आमाले, कहिले यहाँ। गर्मीले म त पाक्नु लाग्यो यहाँतिर। यो भित्र त्यो स्टोर रुम सफा गरेर के सामानहरू भित्रको बाहिर, बाहिरको भित्र गरेँ। यहाँबाट यहाँ पनि छ सिमीहरू। ठ्याक्क सब्जी भएन भने चाहिँ टक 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 यहाँ आयो, टिप्यो। अनि आहा कति मिठो हावा चल्यो ल। अनि टक टक टिप्यो, दुईवटा आलु काट्यो, यो गर्यो, बस तरकारी पकायो। काँक्रा बहादुर छैन अब, काँक्रा छैन है।
भित्र होला नि त।
होइन होइन, खान त छ के, मतलब त्यहाँ छैन। आमा यहाँ बढाल।
अब राखे राखे, अब पढ्ने त होइन रहेछ भनेर फाल्नु लागेको।
अनि मास्टर गरिसकेको मान्छेले के फेरि मास्टरको किताबहरू पढ्ने हो त तैँले?
काम लाग्छ भनेर राखिराखेको।
यो सबै निकालेको मैले सोचेँ बच्चाहरूले पढ्नुलाई बाहिर निकालिराखेको बुकहरू। हाम्रो यहाँ बक्स ब्याट त्यो बक्स बनाएर बनाउनु दिएको आज, अस्तिको शनिबार, आज ल्याइदि आज दिन्छु भनेको त अर्कै काम पऱ्यो, भ्याएन अरे। मान्छेहरू पनि यस्तो पर्सिसम्म बनाइदिनु भनेको छु, बनाइदिएन भने चाहिँ पैसा फिर्ता माग्नु पर्ला। म त मान्छेको कामहरू त ट्याक्क टाइममा दिन्छु त, मान्छेहरू के भयो होला। यताको नजारा पनि आमाले, मैले अस्ति नै फुल ल्याएको थिएँ नि अस्तिको शनिबारमा, यहाँ आमाले चाहिँ काटेर त्यत्रो हाँगा मैले नमाग्नु पर्ने रहेछ है, मलाई के थाहा त कतिमा सार्छ भनेर। अनि यत्रो यत्रो आमाले चाहिँ काटेर यहाँ तिनवटा यो कफीको यसमा राख्नु भएको छ। अनि यो के हो कुनै, यो किन यस्तो गरेर राख्नु भयो, यो मलाई थाहा भएन। यो चाहिँ ए शनिबार त छ नि, आज त यस्तो बिजी कि एकछिन बस्नु पाएको छैन भने, बसेन भन्दा अघि आधी घन्टा बस्यो होला। यहाँ पनि त्यही अघि मैले देखाएको वाला फुल हो यो पनि, यसमा पनि पछि लगाउनुहुन्छ होला आमाले। के चिज ठाक्रा दिनुलाई?
यो बोडीहरू माथि तानेको नि धागो दिएको।
अर्को ऊ ल्याउँ त, धागो ल्याउँ।
भयो, यो भयो। यिनीहरू अब एक झोक मात्रै पोल्ने मर्छ।
कस्तो।
खालको तरकारी हो, फर्सी पनि दुई चार छाक खायो भने सिद्धिने।
के भनेको थिएँ मैले? के मन्दिर अरे? श्री
शिवला मन्दिर।
चिल घुमिरहेको छ है माथि।
केशवर मन्दिर अरे।
सिमीहरू त अब बान्नु पर्दैन है, यहाँसम्म आइसक्यो क्या सिमीहरू त। यो ऊ त बाहिर लगाएको जस्तो चाहिँ होइन रहेछ है, यो अर्कै रहेछ अलिकति।
सेतो कलर।
होइन, अलिक साह्रो साह्रो पनि छ नि यो। यता राखिदिन्छु, फुलेको जस्तो होस् न यो, यसमा फुल फुले जस्तो होस् कि। हात पनि आज मैले धेरै पानी चलायो, झाडु पोछा गऱ्यो, अनि हात पनि खस्रो भएछ आज। यहाँ राखिदिएँ। आहा, कति राम्रो फुल फुलेछ। ओ यसमा पनि पलाउँदैछ, तर जुरेलीले आची गर्दैछ यो।
झुक्का त है मैले।
लौ अर्को पनि फुलेछ।
कति राम्रो है।
308 रुपियाँ छ, बरु 350 दिन्छु भन्नु पऱ्यो यहीँसम्म आएर।
यहाँ काइली मायाले, काइली बहादुरले झाडु मार्दै चप्पल लगाऊ न, बिनुले देख्छ नि फेरि चप्पल लाउ बाहिर, किन चप्पल?
फेरि चप्पल नलगाएर।
अहिले बिनुले यहाँ भिडियो हेर्छ नि फेरि उसले उता काट होइन, अब तिमीले चप्पल लगाउनुपर्छ होइन।
मलाई त यो चप्पल बिना त हिँड्नै मन लाग्दैन त।
ऊ यहाँ बाबुको चप्पल लगाऊ,
ऊ तिम्रो चप्पल छ त यहाँ, फेरि यो चप्पल चाहिँ बचाउने हो।
उसको आँप चप्पल भएर नलगाउने हो कि कविता?
यता हेर।
यसको आँप हो नि त चप्पल। आँप भनेको बुझ्नु है साथीहरू, आँप भनेको के हो?
ए मैले किन रिक्वेस्ट गरेर मैले यस्तो गरेको छु कि
फोन गरेको यो के भन्छ मेरो बहिनीले यहाँ भुइँमा हिँड्दाखेरिमा चप्पल, यहाँको लागि त होइन, यहाँ चप्पल लाएर हिँड, किन खाली खुट्टा? आमा धेरै जस्तो यतिमा यहाँ हिँड्दाखेरिमा खाली खुट्टा हिँड्नुहुन्छ नि त, अनि खाली खुट्टा हिँड्ने होइन कोही पनि त्यहाँ भन्छ।
भन्नुहुन्छ।
मेरो बहिनीलाई म भन्नुहुन्छ भन्छु।
ए
मिठो छ माया, मिठो छ?
यति मिठो छ नि,
मिठो चिज त यस्तो गर्दैन होला नि मुख त।
अमिलो नि।
म त स्वादवाला। खै भित्र राख्छु, धुनुपर्छ यो त बट्टा त साह्रै फोहोर देखेछ।
अहिले बोटी गर्दैन
यहाँ काम सकेर आमा छोरी यहाँ बसेर चिया खाउँला भनेको साथीहरू, के गर्ने आज त।
टमाटर।
ए यत्रो यत्रो रहेछ है अहिले त।
यहाँ
ए आमाले यो चाहिँ देख्यो, त्यहीँ आएर देखाउनुपर्छ त। मैले हिजो यतातिर यो प्लास्टिकमा पनि मैले त्यो औषधि उ गरेर फाल्दै थिएँ। यो आमाले त्यहाँ हाम्रो भाँचेछ कि ऊ थियो, अनि यो रहेछ त्यसमा। मैले सोचेँ किन यो खेरो फाल्ने, टिपिहालौँ न भनेर यति टिपेको के, आमाले त फाल्दै हुनुहुन्थ्यो।
होइन कि लानुलाई नै फालेको के उता
ए हो,
पोटालाई टमाटर फलेछ भनेको। अनि उता पनि छ नि
ओहो, यहाँभित्र पो मुडा लगाएर बस्नुपर्छ क्या हो।
टमाटरको बट्टा थुप्रै छ नि।
घरमा भयो भने चाहिँ जे होस् मतलब छैन भन्दाखेरि एउटा दुइटा पाके पनि होइन चिज हुन्छ नि त। ल भिडियो पनि अपलोड हुँदैछ मेरो। अनि म चाहिँ आमा निस्किनुहोस्, उ त्यो चिया पकाएर एकछिन चिया खाउँ है। आज त साह्रै बिजी भइयो।
मैले त्यो डोरी पनि यता फाल्दै त, को त्यो डोरी सबै बाँधिदिनु पऱ्यो कि
के के चिज आमा? ए लिनुहोस्,
फाल्दै।
म चाहिँ चिया पकाएर आउँछु है। बसौँ आनन्दले एकछिन त। मैले बस पार्कको त्यहाँ के यस्तोवाला फुल, यसमा पनि डबल कलर आएछ। त्यहाँ पिच कलर पनि छ, यो वाला फुल, यो पिङ्क भयो, अनि योभन्दा डार्कवाला हुन्छ नि त्यो पिङ्क पनि छ त्यहाँ फुल। मलाई कस्तो राम्रो लाग्छ त्यहाँको। यत्रो यत्रो हाँगा भयो भने सर्छ होला यामा।
कोही हाँगा सार्ने हुन्छ, कोही नसार्ने हुन्छ।
आज आमाले यहाँ निकाल्नु भएको। अब चाहिँ आमा र म बसेर मजाले चिया खाइन्छ। चिया आयो, बल्ल आराम पाएँ एकछिन अब।
मैले त्यति फोहोर टिपेको।
यहीँको
अरू उता उता त छ, झाडु मार्नु मिलेन।
कस्तो मिठो बनेन चिया? अलिकति तर न तर उता सफा छ।
मैले गमलामा निकालेर चाहिँ यिनीहरू चाहिँ हुनु दिउँ भनेको कि यो पनि कति राम्रो लाग्छ नि।
आउनुपर्छ होला नि त बोक्नुलाई।
एउटा काइलीले ल्याउँछ, एउटा दुईजना ल्याउन। कविता र बाबुले फोटो।
फुल रोपाइ अझै सक्नु भएको छैन है। रातै परिसक्यो। यो सफा नभएको कि सिसा। सदाबहार फुल हो नि यो।
सदाबहार फुलहरू मैले टुप्पो चुडाइदिएछु, फलाउँदैछ। यिनीहरू म हेल्दी राख्न चाहन्छु।
ओके।
अनि यो फुल उम्राएर पनि यिनीहरू यत्रो ठुल्ठुलो भयो।
आमा साँच्चै हो, यही हो?
हो।
ए हामीले त्यहाँ 100 रुपियाँ किनेको त त्यहाँ त धेरै पो भयो त अब त है। ए यो
75 रुपियाँको।
होइन 25 रुपियाँ गोटा थियो। ए यो यही ए
यिनीहरू बिउहरू हो। यिनीहरू सबै बिउहरू हो। ए
तँ पनि हेर्न आएको? उता हेर्न।
ए यिनीहरू सबै बिउहरू हो।
यहाँ म पोचा लाउँछु भनेर अघि नै हो कि यहाँ यो पानी लिएर आएको मैले यहाँ।
यता देखा त उजेलो।
आमालाई मैले ऊ मागेको।
गोरी तेरा गाउँ बडा प्यारा, मैं तो गया मारा, आके यहाँ रे
मैं तो गया मारा आके यहाँ रे।
के
आके। आमा पनि
अघि एउटा बोरा च्यातेको थियो, दुईटा भयो, तिनटा बोरा, तिनटा।
यहाँ रे। के अहिले चाहिँ जिन्सको कपडा चेतेको।
पे रूप तेरा सादा, चन्द्रमा जो आधा, आधा जवारे आधा जवारे।
तो तेरा सादा चन्द्रमा जो आधा आधा जवारे जवारे। यो मलाई त्यो वाला गीत राम्रो लाग्छ नि कविता।
अझै उम्रिँदै यिनीहरू पनि साह्रै के।
ए उखाल्दिन आमाले यहाँ लाउनु भएको थियो नि, यो यहाँ अनि ऊ त्यहाँ दुईटा,
अब मैले यिनीहरू
दुईटा भयो।
यस्तो साथीहरूलाई चाहिन्छ भने म रोपेर म दिन्छु।
दिन्छु।
फेरि भुइँको उखारिदिनु भयो।
आमाले कहिले गमलाको त्यहाँ रोप्ने त्यहाँको, हाम्री आमा नि कहिले त्यहाँको त्यहाँ, कहिले त्यहाँको त्यहाँ। यो हामीले यो बनाएको थियो कहिलेकाहीँ यहाँ, यो त हामी कहिलेकाहीँ उहाँ आँगनमा बसेर खाने भनेर बनाएको थियो यो
ए उसो भए राखौँ न त हौ, म त अब राखेपछि म निकाल्दिनँ है।
राख्ने। ओके यो होस् है, रहँदैन कति राख्ने अहिले यहीँ राखे पनि के नै फरक पर्छ त होइन।
अब यिनीहरूलाई त थालीहरू ल्याउनु पर्यो।
कहिलेकाहीँ अब चाहिहाल्यो भने निकालौँ ल, यो उक्किन्छ कि भनेर हो फेरि यहाँ राख्ने टक्क टक्क राख्दा
पानी नपरेपछि कताबाट उक्किन्छ?
नौके होस् न त। फेरि कहिलेकाहीँ चाहिँ यसो हामी बाहिर बसेर यसो खानुहुन्छ भनेर चाहिँ हो। अब यो यताको पनि राख्नुहुन्छ होला। यो पनि अब हामीले चाहिँ अस्ति खुट्टा फुकालेर राखौँ भनेको, यता राख्ने सोचेको थियो। ए फुकालेर उता खुट्टा चाहिँ राख्ने, अरू चाहिँ काटेर फालिदिनु भनेको। फेरि यहाँ टेबल आमाले यहाँ राख्छु रे। अब ठिकै छ, यता राखौँ न त। बाबुलाई कपाल काट्नु भोलि लैजान्छ काइँलीले भनेको, रिसाएर भित्र गयो। अनि फेरि काइँलीले अहिले लैजान्छ, म भ्याउँदै भ्याएन। अनि त्यो भएर अब काइँलीले लगेर गयो फेरि उसलाई। यो राख्नु पऱ्यो, कुन कुन राख्ने मलाई थाहा हुँदैन नि त फेरि। आमा उतै जानु पऱ्यो एकछिन। प्लेट त्यति मात्रै हो र?
छ नि यहाँ।
ए धोएर ल्याउँ
धुनु परेन।
होइन, म ल्याइदिउँ भनेर सोधेको। म अब यहाँ सबै सफा गरेर यहाँ पोचा लाउँछु अहिले। ग्यास ल्याएको आज, अनि अब राख्नु पऱ्यो भित्र। स्कुटर अब यतापट्टि फर्काएर फेरि उतै राख्नु पऱ्यो नि। अब यसलाई पनि भित्रै राख्नुपर्छ। के चिज यतिको त नराख्ने, भित्रै राख्नु पऱ्यो नि। अब यो नि उठाउँछु पहिला
आधी बोक्दा पनि हल्लिँदो रहेछ आधी आधी।
है। यो रेनकोट पनि बाबुको अलिक सानो भएको छ। ऊ देखाउनुपर्छ, छिर्छ होला अर्को त्यहीँ।
छिर्नु पर्दैन, हेरौँ न। कालो लाग्दो रहेछ त।
ल
यतिमा हुन्छ?
हुन्छ हुन्छ। अब के हो ल, यो झ्याल त फुट्यो क्या हो है तेरिका, कता यता आयो त झ्याल झन्डै गयो क्या। होइन फुटेन नि, म फुट्यो झन्डै गयो क्या अहिले। यहीँ राखिदिन्छु। मेरोवाला रेनकोट राखेको थिएँ यतातिर, कता गयो थाहै भएन। ए यहीँ राख्दैछु। सिलिन्डर पनि यहाँ भयो, ढुक्क भयो कि ग्यास लिएर।
आफै लिनु जानु परेको आज त सिलिन्डर पनि ट्याक्सीमा लिनु गएको, बिरामी हुनुहुँदो रहेछ अनि त्यो आफै लिनु जानु परेको। फेरि पाउने ठुलो कुरा हो। ओहो फेरि यो राख्नुपर्ने तेरिका। ओहो यहाँ हेर न,
नराम्रो कुरा बोलेको छैन।
यो पनि यो बाहिर आमाको लागि बनाउँदैछ यसले। थोत्रे पनि कति राम्रो भयो। कविता अन्त भित्रै राख्नु जस्तो पो लोभ लाग्यो त है।
राम्रो भयो कि अन्त कति राम्रो है।
हाम्रो यो त राजदेखिमा के केमा हो के केमा हाम्रो राम्रो भयो। फुल राख्नुलाई फेरि यो चाहिँ।
यसरी फालिदिन्छु।
दाल हाम्रो यही छ, भात मारेको हो, ठिक छ।
पनि त गमला राख्ने हो नि त सानोवाला, अनि पानीले त खाइहाल्छ नि, त्यहाँ पनि पानी हाल्यो।
अँ राख्ने हो र अन्त। बाबु टाइल लाउने भन्छ, लाउनु मान्दैन रहेछ। होस्
है।
नकटिङ। वाह आफै टाउको पनि धोएर आयो है।
कहिले सबिनलाई के हो, कहिले मोडाले फिलिपीको हो कि कहिले ए अनाइले।
टी सर्ट त फेरि छ नि हिपहपको बाबु, हिपहपको टी सर्ट मलाई पनि एउटा खुवाइदेऊ।
त्यही त, कहिले Sabin राईको छोरा, कहिले फिलिपीको छोरा।
Thank you. चप्पल लगाऊ के बाबु तल, बिना ठुलो मम्मीले के भन्नुभयो? त्यो भुइँमा हिँड्दा चप्पल लगाउनु भनेर। हाम्रो आमाको काम सकिँदैन, मेरो भात पनि पाकिसक्यो।
कालो दाल हो।
हजुर हजुर कालो दाल हो हजुर।
सबिन राईको भेटी हराएको छ त हौ, पर्सि पो कहिले अहिले अस्ति नै भेटेको।
त्यसको लागि हामीले न रातो दाल खानु पाउँछ न अर्को बनाए पनि उसले खाँदैन। अनि फेरि कालो दाल खाँदा खाँदा पनि
तर सबिन राईसँग भेट्ने त राम्रो होला।
हुनुहुन्थ्यो अरे
यसले सोध्दै थियो त,
बाबु। यस्तो अरे होइन बाबुले, म चाहिँ यहाँ भनेको कुरा रिपिट गर्नु लाउँदैछु है। आमाको बर्थडे कहिले हो र अरे? अनि आमाको बर्थडे त अब भुइँ फुटुवा हो अरे।
म भुइँफुटुवा हो भनेको।
आमाले चाहिँ आफ्नो बर्थडे नभनेर औँसीको कुरा गर्नुभयो क्या, आमा खुवाउने औँसीको। अनि के भन्छ आमा के अरे यो बर्थडेमा त मेरो बर्थडेमा त रे के अरे केक पनि खुवाएन अरे हामीले होइन।
यस्तो थोरी हो बाबुले बर्थडे कहिले हो अरे, म त भुइँफुटुवा हो भने, अनि बर्थडे छैन भनेको।
फेरि
अनि मेरो बर्थडे त्यो आमा खुवाउने औँसीमा हो नि भनेको। ए त्यो केक खुवाउने बेलामा अरे। अनि अँ हो, तर योपालि त केक पनि खुवाएन। कस्तो कस्तो मान्छेहरू हुन्छ, मान्छेहरूको नाङ्लो भरिभरि खानेकुरा राखेर, अनि त्यो के अरे त्यो के भन्छ गुलाब जामुन हेर्ने कि केक हेर्ने कि सेउ हेर्ने कि सेल रोटी गोल गोल यति थाल हेर्ने कि अनि रातो टिका मुछेर हेर्ने कि।
आमाको पूजा गरेर यस्तो हो के आमा, हामी भनेको आमालाई डेली पुज्ने हो, डेली हाम्रो आमा छ साथमा, हामीले आमालाई एकदम पुज्ने हो के।
मेरो बर्थडे ए मऱ्यो मऱ्यो।
आमाको फुल भत्क्यो हेर्नु, मेरो कुरै सुन्नु नसुनेर मुरी मुरी फुलको। अनि त्यो एक दिन मात्रै आमा पूजा गरेर अरू दिनमा चाहिँ आमालाई हेर्दै नहेर्ने, नराम्रो गर्ने, वास्तै नगर्ने, त्यो गरेर हुन्छ। हामीले त आमालाई सधैँ आफ्नो साथमा राखेर अनि सधैँ आमाको इच्छा के छ त्यो पुरा गरेर आमाले जे भन्नुहुन्छ त्यो कुरा हामीले मानेर बस्नु, त्यो पो ठुलो कुरा हो त। एक दिन वर्षमा एक दिन ओ आमा खुवाउने औँसी भनेर पुरा फेसबुकभरि टिकटकभरि अनि थालभरिभरि खानेकुरा लिएर हुन्छ कि कसो आमा? ठिकै कि नै?
मेरो योपालिको गिफ्टहरू त्यो झुन्डिने अनि त्यही
आमालाई फेरि चाहिने फुल मात्रै हो त नि, के गर्ने?
ह्याङ्गिङ गमलाहरू अनि के के को।
आमाले जे भन्नुहुन्छ त्यही लिएर दिन्छ। अब यो चाहिँ भोलिको ब्लगमा राम्रो देखाउनु पर्यो बिहानदेखि खिचेर।
मैले चाहिँ मजाकले भनेको हो,
हो के हो, हामीले मान्यता मजाकले भन्नुभयो, तर मेरो भनाइ पनि त्यही हो कि वर्षमा एकचोटि
मलाई त यो एउटा फुल किनिदियो भने म खुसी भइहाल्छु।
आमा पुज्ने भन्दा वर्षमा 12 महिना हरेक दिन उ गर्ने राम्रो हो के।
मार्देता।
ल भिडियो एन्ड गर्नु पर्यो, आमाले गरिदिनु त आज भिडियो एन्ड।
आजलाई यति नै हो साथीहरू, अब भोलि भेटौँला अर्को भिडियोमा, अर्को ब्लगमा है।
यति लामो स्वर न हो, अर्को च्यानलमा चाहिँ होइन है, अर्को च्यानल।
Bye bye, good night.
बाबु तिमी पनि भन।
आजको लागि यति नै गाइज, फेरि अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब गरेर बाई बाई, गुड नाइट।
यसले त।
के हो नाति चाहिँ बच्चा
आमा चाहिँ हौ।
आमा चाहिँ गरेर।
ल बाई बाई साथीहरू।